दर्शकवृन्द, आज 30औं दिनमा पनि झरी पछिको इन्द्रेणीले निकै नै कम सोचमा पनि विस्फोटक व्यापार गर्दैछ भने चलचित्र परानले पनि आफ्नो 79औं दिनमा पनि शानदार एडभान्स बुकिङ गरेर दमदार कमाई गर्दैछ। त्यसैगरी चलचित्र एक्लोले पनि बक्स अफिसमा आज 17 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो छ, एडभान्स बुकिङ कति भएको छ र सोच कति पाएका छन् र आज कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीकै। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले गणेश सुप्रेती, रमेश सुप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पुसको 4 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज 30औं दिन 7वटा सो प्राप्त गरेको छ। हिजो भने जम्मा 2वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ, तर जति कमाउनु पर्ने हो त्यतिको भने कमाई गरेको छैन। तर फिल्मले हिजो 29 दिनसम्म हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार 1,15,25,000 माथिको व्यापार गरेको छ। फिल्मले आज 30औं दिन त नयाँ फिल्मको बराबरै कमाई गरेको छ भन्दा फरक नपर्ला, अलिकति कम त छ तर पनि हो। दर्शक महानुभावहरू, यो फिल्मले आज 30औं दिनमा 7वटा सो प्राप्त गरेको छ। 2:15मा चलचित्रको क्युएफएक्स सिटी स्क्वायरको सोमा लगभग त 410 रुपियाँको दरले 52वटा टिकट सोल्ड आउट गरेर 21,320 रुपियाँको बुकिङ। त्यसै गरी साँझ 5 बजेको सो बिग मुभिजमा छ, जहाँबाट 350को दरले 82वटा टिकट सोल्ड आउट गरेर 28,700 रुपियाँको बुकिङ। त्यसै गरी बिहान 11 बजेको सो चाहिँ नि क्युएफएक्स भक्तपुरमा रहेको छ, जहाँबाट 1000को दरले 8वटा र उता 440 रुपियाँको दरले 128वटा टिकट बिक्री गरेको छ। 8वटा टिकट बिक्री गरेर 8,000 कमाएको छ भने 440को दरले 128वटा टिकट बिक्री गरेर 56,320 रुपियाँको कमाई गरेको छ। चलचित्रले फेरि साँझ 7:30 बजेको सो पनि क्युएफएक्स भक्तपुरमा पाएको छ। अहिले भने त्यहाँ कुनै पनि बुकिङ छैन। तर चलचित्रले 5 बजेर 45 मिनटको सो वान सिनेमाजमा पाएको छ, जहाँबाट 450को दरले 37वटा टिकट बिक्री गरेर 16,650 रुपियाँको कमाई गरिसकेको छ। चलचित्रले 4:30 बजे एफक्युब सिनेमाजमा सो पाएको छ, त्यहाँबाट 480को दरले 41वटा टिकट बिक्री गरेर 19,690 रुपियाँको कमाई गरेको छ। चलचित्रले 4:30 बजे नै किर्तिपुर सिनेप्लेक्समा सोच प्राप्त गरेको छ, जहाँबाट 300को दरले 131वटा टिकटहरू सोल्ड आउट भइसकेको छ। त्यहाँबाट पनि 39,300 रुपियाँको एडभान्स बुकिङ भइसकेको छ। फिल्मले आज खास त आधा दर्जन सो पाएको थियो, पुरै सो हाउसफुल हुने तर्खरमा छ, त्यसै कारणले एउटा सो बढेर क्युएफएक्स भक्तपुरमा 7 सो पुगेको हो। 9:15 बजेसम्ममा यो फिल्मले आज प्राप्त गरेको 7वटै सोबाट लगभग त 1,89,970 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको छ। सो सुरु हुन अझै टाइम रहेका कारणले फिल्मले आज शनिबार कम सोजमा पनि नर्मल्ली पनि 2 देखि 2.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। 1 करोड 75 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्ने हुन्छ। तर समीक्षात्मक रूपमा सफल भए पनि यो फिल्म भने व्यावसायिक रूपमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन कार्तिकको 14 गते देशव्यापी 64 सोका साथ प्रदर्शनमा आएको थियो भने 79औं दिनमा पनि फिल्मले 3वटा सो होल्ड गरेको छ। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा हिजो 78 दिनसम्म 17 करोड 76 लाख 5 हजार माथिको व्यापार गरिसकेको छ। फिल्मले बक्स अफिसमा आज 79औं दिन प्राप्त गरेको 3वटा सो मध्ये बिहान 11 बजेर 30 मिनटमा सिटी स्क्वायरमा एउटा सो पाएको छ, जहाँबाट 410 रुपियाँको दरले 6वटा टिकट बिक्री गरेर 2460 रुपियाँको एडभान्स बुकिङ गरेको छ भने चलचित्रले दिउँसोको 2 बजे बिग मुभिजमा एउटा सो पाएको छ, जहाँबाट 350को दरले 64वटा टिकट सोल्ड आउट गरेर 22,400को एडभान्स बुकिङ गरेको छ भने अपराह्नको 4:30 बजे चलचित्रले आइएनआईमा सोच पाएको छ, त्यहाँबाट 350को दरले 5वटा टिकट बिक्री गरेर 1750 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। यानि कि यो फिल्मले बक्स अफिसमा अहिले 9:15 बजेसम्ममै 3वटा सोबाट मात्रै 26,610 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। सो सुरु हुन अझै समय रहेका कारणले फिल्मले आज नर्मल्ली पनि 3वटा सोबाट मात्रै पनि कम्तीमा पनि 30 देखि 40 हजार हाराहारीको ग्रस।
कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित फिल्म पहिलो दिन पुसको 17 गते देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 17औं दिन पनि जम्मा दुईवटा सो प्राप्त गरेको छ। चलचित्रले दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू पाएकै कारण दिन प्रतिदिन सोज र कमाइमा गिरावट आएको छ। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पोनु, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 29 दिनसम्म नर्मल्ली पनि 47 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 17औं दिन दुईवटा सो पाएको छ, जसमध्ये एउटा क्युएफएक्स सिटी स्क्वायरमा 7 बजेर 45 मिनटको सो छ, जहाँ कुनै पनि बुकिङ अहिलेसम्म भएको छैन भने क्युएफएक्स सिभिलमा चाहिँ चलचित्रले बिहान 11:30 बजेको सोमा 440को दरले चारवटा टिकट बिक्री गरेर 1760 रुपियाँको एडभान्स बुकिङ गरेको छ। दुईवटा सो सुरु हुन अझै समय रहेका कारणले गर्दाखेरि फिल्मले आज नर्मल्ली पनि 5देखि 10 हजारको बिचमा कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4.5 करोड माथिको लगानीमा तयार भएको यो फिल्म व्यावसायिक र समीक्षात्मक दुवै रूपमा असफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तीनवटा नेपाली फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।